This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट, रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
सतोगुणले वास्तविक ज्ञानको विकास गराउँदछ, रजोगुणले लोभको विकास गराउँदछ, त्यसै गरी तमोगुणले मूर्खता, मोह, पागलपन र भ्रमको सृजना गर्दछ। गीताको महान विचारको साथमा सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ल नमस्कार। धर्म टेलिभिजन अन्तर्गत विशेष कार्यक्रम डाजाङ हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म प्रस्तोता जनक तामाङ पुनः हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ल। यस डाजाङ कार्यक्रममा आज तपाईहरू समक्ष यस्तो जानकार व्यक्तित्व विज्ञलाई आमन्त्रण गरेर ल्याएको छौँ। उहाँ हुनुहुन्छ अच्यूत प्रसाद पौडेल, चिन्तन गुरु हुनुहुन्छ। विशेष गरी चिन्तन गुरुले हाम्रो सनातनी धर्म अन्तर्गत समाजलाई कसरी सभ्य बनाउने र सभ्य समाजको साथसाथै विशेष गरी हामी धर्ममा आस्था राख्ने सम्पूर्ण नेपालीहरूलाई कसरी चाहिँ ज्ञान दिलाउन सकिन्छ र यो समाज धर्म बिना हाम्रो समाज चल्न सक्दैन, यस्तै विषयमा अनेकौं ठाउँमा आफ्नो विचार व्यक्त गर्दै शिक्षाहरू प्रदान गर्दै धार्मिक क्रियाकलापमा संलग्न रहेर आउनुभएका चिन्तन गुरुलाई यस डाजाङ कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। नमस्ते गुरु।
हजुर, प्रस्तोता जनकज्यू, धर्म टेलिभिजनका प्रविधिका सबै संवाहक मित्रहरू, यसमा रहेका प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण व्यवस्थापकीय पक्ष सहितका सम्पूर्ण साथी मित्रहरूमा अभिवादन पनि गर्दछु। नमस्कार।
हजुर, गुरुलाई मैले पुनः नमन गरेँ।
हजुर।
विशेष गरी मैले हजुरको परिचय क्रममा चाहिँ अच्यूत प्रसाद पौडेल चिन्तन गुरु भनेर मैले सम्बोधन त गरेँ।
हजुर।
अझै विशेष गरी यो हाम्रो नेपाल लगायत विदेशमा रहनुभएका सम्पूर्ण जुन सनातनी हिन्दू धर्म संस्कारमा लाग्नुभएका सम्पूर्ण आम नेपाली श्रोतावर्गहरूले हजुरलाई अझ विशेष गरी कुन प्रकारले चिन्न सक्नुहुन्छ, अझै पनि तपाईँको परिचय हजुरले दिन सक्नुहुन्छ। मैले पुनः नमन गरेँ गुरु।
हजुर, धन्यवाद जनकज्यू। अब व्यक्तिगत परिचय भनिरहनु पर्दाखेरि एउटा अध्येता वैदिक सनातनीको र पूर्वीय धर्मदर्शन यति ठुलो बृहत व्यापक छ।
हजुर।
यसमा जन्म जन्ममा खोतल खातल गर्दा पनि एक अंशमा मात्रै पनि पुग्न सकिँदैन, यति बृहत छ, व्यापक छ।
हजुर हजुर।
अब साहित्यिक त्यत्तिकै छ उजागर गर्नुपर्ने। हाम्रो धर्म, हाम्रो वैदिक धर्म, हाम्रो वैदिक सनातनी मुलुक, तमाम पुराणहरूको व्याख्या र रचना र आविष्कार यहीँबाट भएको।
हजुर।
यसमा खोज अनुसन्धान गर्दा मेरो करिब करिब 7 दशकको जीवनमा मैले जे भेटेँ आम संसारबाट हरेक दिन, हरेक क्षण, हरेक पल, हरेक पत्र पत्रिकाहरू, हरेक टेलिभिजनका च्यानलहरू, युट्युब च्यानलहरू र तमाम चाहिँ नि अनलाइन इत्यादि पेपर प्रिन्ट मिडियाहरू र देशैभरिका सबैजसो चाहिँ नि मास मिडियाहरूमा मैले धार्मिक आध्यात्मिक जागरण, यसलाई वैज्ञानिक तौरबाट हामीले कसरी पुष्टि गर्ने र हाम्रा सन्ततिले बिर्सिएको धर्मलाई पुनर्स्थापित गर्न कसरी सकिएला र हाम्रो खाडीमा प्रेषित भएका नवयुवाहरू जसले देशको संवाहको काम गर्न सक्थे, ती अहिले जुझारु रूपमा अन्यत्र काम गरिरहेका छन्।
हजुर।
तिनलाई पुनर्स्थापित गरेर हाम्रो संस्कृति, हाम्रै धर्म, हाम्रो अध्यात्म, हाम्रै विज्ञानलाई कसरी उजागर गर्न सकिएला भनेर मैले हरेक प्रिन्ट मिडियादेखि लिएर सारातिर आफ्नो जीवनलाई कसरी सार्थक बनाउन सकिएला, समाज रूपान्तरण कसरी गराउन सकिएला भनेर वेदमा, धर्ममा के छ, इतिहास पुराणमा के छ, शास्त्रीय चिन्तन के हो, पूर्वीय धर्म दर्शनको मर्म के हो र हामी केवल पशुपक्षी जस्तो खान मात्रै जन्मेका हौँ कि यो जीवनलाई सार्थक बनाउन पनि हो कि अथवा बिग्री भत्केका, टुटी फुट्न लागेका यी सामाजिक संरचनाहरूलाई पुनर्एकीकरण पनि गर्न सकिन्छ कि भन्ने यस क्षेत्रमा मैले हर तरहले दिलो ज्यान दिएर निरन्तर रूपमा लागिरहेको छु।
हजुर। हजुर।
र पछिल्लो समय नेपाल कुम्भ मेलामा प्रसिद्ध भइरहँदाखेरि हाम्रै चाहिँ नि महाकुम्भको क्षेत्र, हामी कहाँ चाहिँ नि 64 ज्योतिर्लिङ्ग, पशुपतिनाथको देश, लुम्बिनी भगवान बुद्धको देश, बुद्ध देशना गर्न सकिने स्वयम्भू क्षेत्र, बुद्ध क्षेत्र, जुन टेलिभिजनको यो स्टुडियो यहीँ छ, बुद्ध क्षेत्र, बुद्ध माने गोकर्णको यो तीर्थ क्षेत्र र हाम्रै भूमि, हाम्रो तपोभूमि, हाम्रो जलका प्रत्येक थोपा थोपामा देवताको वास छ।
हजुर।
हाम्रा तमाम वायुका कण कण, हरेक माटोका कण कणमा ईश्वरीय वासस्थान रहेको छ।
हजुर।
हामी भौतारिएर बाहिर गइरहेका छौँ, विदेशतिर उन्मुख भइरहेका छौँ। हाम्रो रिसोर्स यहीँ छ, स्रोत यहीँ छ। हामीले यसलाई आन्तरिक पर्यटनमा अभिवृद्धि गरेर हामीले डलर खेती हामी यहीँ गर्न सक्छौँ भन्ने मेरो मान्यता हो जनक सर।
हजुर। हजुरले यस्तो मनमुटु नै छुने एउटा वचन राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद गुरु। अब हामी आजको कार्यक्रमलाई विशेष भूमिकातिर हामी जाँदैछौँ।
हजुर।
अब हजुर त अब यस्तो भनौँ न ज्योतिष शास्त्रमा पनि विज्ञ हुनुहुन्छ, पण्डित क्षेत्रमा भागवत ज्ञान लगायत सनातनी धर्ममा महत्त्वपूर्ण भूमिकामा तपाईँ रहेर आफ्नो जुन भनौँ न ज्ञान तपाईँले छरेर आइरहनु भएको छ। विशेष गरी यो हाम्रो धर्म र आध्यात्मिकको बीचमा भिन्नता चाहिँ के छ त गुरु?
अब वास्तवमा यो वेदले बताएको कुरा गर्छु मैले, पुराणको निचोडको कुरा गर्छु मैले।
हजुर।
वैदिक चिन्तन र वैदिक संस्कार, वैदिक संस्कृतिले उहापोह भएको यो देशको संरचना हेरिरहँदाखेरि अलिकति अहिले पछिल्लो समय केही दशक यतादेखि केही डरलाग्दो रूपमा उपस्थिति भइरहेको हो कि जस्तो पनि लाग्छ।
हजुर, समाज।
पहिले हाम्रो शिक्षा अलिकति त्यो अनुसारको नैतिक आचरण, नैतिक इमान्दारिता, त्यसमा आबद्धता रहने शिक्षा हामीले दिन सकेनौँ हाम्रा सन्ततिलाई। हामीले गुरुकुलमा पढ्यौँ, यद्यपि हामीले अङ्ग्रेजी पनि पढ्यौँ, नपढ्या होइन, किनभने पाश्चात्य अङ्ग्रेजी शास्त्रको बिना हामी अहिलेको भौतिक संसार, भौतिक जगतमा चल्न सक्दैनौँ। आज विज्ञानले धेरै ठुलो प्रश्रय पाएको छ, आज विज्ञानले यति सजिलो बनाएको छ तपाईँ हामीका बिचमा, राष्ट्र राष्ट्रका बिचमा, देश देशका बिचमा, भूगोल एउटा ग्लोबलाइजेसनमा सारा ब्रह्माण्ड गइरहँदाखेरि र हाम्रो पूर्वीय धर्मशास्त्रले भनेअनुसार ब्रह्माण्ड नै एउटा कुटुम्बीय क्षेत्र हो, एउटा परिवार हो भन्ने क्रममा अब हामीले वेदलाई अलिकति बिर्सिया हो कि जस्तो लाग्छ।
हजुर। हजुर।
वेद भनेको वेद धातुबाट बनेको हो र वेद ज्ञान हो, विज्ञान हो।
हजुर।
वेद जानिसकेपछि केही कुरा जान्न बाँकी रहन्न। त्यसैले म के भन्छु भने हरेक नेपाली धर्मावलम्बीहरू स्वदेश विदेश जहाँ रहिबसेका छन्, कमसेकम वेदका एउटा मन्त्र चाहिँ अथवा बुद्धका एउटा देशना अथवा चाहिँ भनौँ कुनै पनि हाम्रो पूर्वीय सनातनीले अवलम्बन गर्ने कुनै पनि एउटा मन्त्र चाहिँ शुद्धसँग उच्चारण गरौँ भन्ने मेरो अभिप्राय हो, ध्येय हो।
हजुर।
त्यसमा ओम नै पर्याप्त छ।
हजुर।
अब बुद्धिस्टहरूले ओम मणि पद्मे होम भन्छन्, त्यसमा चाहिँ नि ओम माने पद्मे होम भन्छन्, त्यो अशुद्ध हो मन्त्र।
हजुर।
बुद्ध धर्ममा, बुद्ध धर्मको देशनामा म दीक्षित त होइन, तर त्यसका खोज सोध अनुसन्धान इत्यादि गरिरहँदाखेरि मैले पाएको भनेको सत्य, इमान्दारिता, शान्ति र चाहिँ नि सच्चरित्रता, अनुशासन, संस्कार, सुसंस्कार, सुशिक्षा नै हो।
हजुर। हजुर।
र अहिंसा बुद्धको एउटा ठुलो सन्देश हो र आज युएनओले शान्तिको प्रयास गरिराखेको छ, तर पनि असफल भइरहेछ।
हजुर, युएनले हर प्रयास गरिरहेछ।
आज गरिरहेछ, प्रयास गएको छ, तर आज हेर्नुहोस् त अरब हमास इजरायलको युद्धको त्यो बाछिटा हामीलाई पनि परिरहेछ, हाम्रो भान्सामा पनि।
हजुर।
अघि हाम्रो श्वास प्रश्वासमा युक्रेनको चाहिँ युद्धको छिटा परिरहेछ।
हजुर।
आज अमेरिका लगायत समृद्ध राष्ट्रले गरेको विकास हेर्दा तपाईँ हामी धेरै पछि परेका छौँ कि जस्तो लाग्छ। तर आत्मिक विकास, आत्मिक उन्नति गर्नको लागि भौतिक एकदम धेरै ठुलो चाहिँ नि त्यो तीव्र उत्कट चाहना नै ठुलो कुरो होइन। किन भन्दाखेरि मान्छेको जीवन भनेको धेरै नै यो चाहिँ करोडौँ अरबौँ वर्षमा सिप मात्रै पाउँछ।
हजुर, मनुष्य जीवन हजुर एकदम दुर्लभ हो गुरु, होइन?
मानव शरीर, मनुष्य जीवन, मानव शरीर भनेको साह्रै नै दुर्लभ हो। त्यसैले सकिन्छ अब बुद्धिस्टहरू हुनुहुन्छ, ओ मणिपद्मे होम होला, हिन्दू अनुयायी वैदिक सम्प्रदायमा हुनुहुन्छ, धर्ममा हुनुहुन्छ भने कमसेकम बिहान उठेर स्नान गर्न साथ ओमको एउटा उच्चारण गर्न सकौँ र सकिन्छ भने वैदिक धर्म, वैदिक शब्द ओम विश्वान देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ भन्ने मन्त्र होला, अथवा घरको चाहिँ नि तपाईँको घरको चाहिँ आफ्नो उपस्थितिमा घरभित्रका कुनै पाठ पूजाहरू होलान्, स्नान सन्ध्या होला, विज्ञान परस्त ढङ्गबाट चल्नको लागि हाम्रो खाना शुद्धि गर्ने प्रक्रियाहरू होलान्।
हजुर।
भान्सा नै एउटा औषधालय हो, भान्सा नै।
हजुर हजुर, भान्सा नै एउटा औषधालय हो गुरु।
वास्तवमा यहाँले चाहिँ नि अब अध्यात्म चिन्तन र विज्ञान कसरी एक अर्काको परिपूरक हो भनेर प्रश्न गरिरहँदाखेरि हामीले पाएको ज्ञान सबभन्दा ठुलो वेद नै हो।
हजुर।
र वेदमा के छैन? संसारमा जे छैन त्यो वेदमा छ, संसारमा जे छ त्यो चाहिँ नि वेदमा छ, र वेदमा जे छैन त्यो संसारमा छैन।
हजुर। हजुर।
आज तपाईँलाई जनकज्यू मैले एउटा कुरा भन्नुपर्ने कुरा बडा कस्तो छ भन्दाखेरि आज नासाले विज्ञानको उत्कर्ष भनेको त नासा हो नि, होइन त?
हजुर। नासा, हजुर।
आज नासाले संस्कृत शब्दलाई उच्चारण गरेर त्यसको फोनेटिक सिम्बल प्रयोग गरेर र यो ब्रह्माण्डमा पठाइएका मेसिनरी इक्विपमेन्टहरूले संस्कृतको चाहिँ नि त्यो शब्दावली, त्यसको चाहिँ नि अंश प्रयोग गर्दाखेरि उसले इन्फर्मेसन ग्यादरिङ राम्रोसँग पाएको छ।
हजुर।
अन्य अन्य भाषा पछि आएका हुन् र ब्रह्माण्डले प्रायः चिन्दैन।
हजुर।
तपाईँ हामीले धर्म पनि बडा विरूप ढङ्गबाट व्यक्तिको इच्छा अनुसार धर्म चाहिँ नि प्रतिपादित गर्दै आयौँ पछिल्लो 1-2 हजार, 1000, 2000, 3000 वर्षदेखि। तर अब बुद्ध धर्मकै कुरा गर्ने हो भने पनि 2500 2600 वर्षभन्दा धेरै पुरानो छैन।
हजुर।
र चाहिँ नि यो वैदिक सनातनी धर्म चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ नि कोही व्यक्तिबाट प्रदत्त होइन, कोही समूहबाट प्रदत्त होइन, कोही कसैबाट ताडना पीडा भएर चाहिँ प्रदत्त भएको पनि होइन।
हजुर।
यो स्वयं ईश्वरीय then हो र ईश्वरले जब सृष्टि गर्यो यो संसार, बडा बुझ्नै नसक्ने यो संसारलाई जब सृष्टि चक्रमा ल्याइरहँदाखेरि विचित्रको संसार सिर्जनाकै क्रममा यो चाहिँ नि वेदको उदय गराएको हो।
हजुर। हजुर, विचित्रको छ यो संसार।
त्यसैले चाहिँ नि यो वेद जानिसकेपछि अथवा वेदभित्र छिरिसकेपछि विज्ञान पनि बुझिन्छ।
हजुर।
विदाउट नलेज, विदाउट ज्ञान बिना विज्ञान आउन सक्दैन। त्यसैले अहिले मैले अघि भने नासाले अन्तरिक्षको खोजी र आज चाहिँ नि सारा मङ्गल ग्रहको र आकाशीय पिण्डहरूको खोजी गर्दाखेरि संस्कृत शब्दको प्रयोग गरेको हामीले बुझेका छौँ।
हजुर।
र अमेरिका जस्तो सम्भ्रान्त देश जो क्रिस्चियनिटीमा धेरै विकसित भएको देश हो, उसले पनि नासाका वैज्ञानिकहरू राखेर रुद्राभिषेक पाठ गराएको तपाईँ हामीले टेलिभिजनमा च्यानलहरूमा धेरै देखिरहेछौँ।
हजुर, उसले नै रुद्राभिषेक पहिला पाठ गराउँछ।
हो।
हजुर।
अब हाम्रो चाहिँ ऊ त भनेको भर्खर 17औँ शताब्दीमा देखिएको देश हो, हाम्रो त त्यस्तो होइन। हाम्रो देश भनेको त यो कता हो कता, कृते सत्यपुरी गेय त्रेतायाम च तपो भनी द्वापरे मुक्तिका नामना कलौ नेपालिकापुरी भनेको छ। यो सत्ययुगदेखि नै स्थापित भएको र यसको पृथक नाम हुँदै गर्दा अहिले नेपाल होइन, नेपाल के हो भन्दाखेरि न्यायन पाल्यते इति नयपाल भनेको छ संस्कृत शब्दमा।
हजुर।
यसको अर्थ न्यायद्वारा प्रजा कोही रक्षित हुन्छन्, कुनै ठाउँ यस्तो छ स्वर्गको विकल्प भने त्यो नेपाल हो।
हजुर।
र स्वर्गमा रहने देवताहरू धरतीमा रहन चाहन्छन् त्यो नेपालमा।
त्यो नेपालमा रहन चाहने देवताहरू नमरिकनै हामीले स्वर्ग देख्न सक्छौँ, नेपालमा बस्नेहरू, नेपालमा जन्मनेहरूले।
हजुर गुरु, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
हजुर
हजुरको यो निरन्तरता पछि दिनेछौँ, सानो एउटा ब्रेक आयो।
हजुर हजुर नारायण।
हजुर नमस्ते गुरु। गुरु ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु।
हजुर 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 नारायण।
नमस्ते गुरु।
हजुर।
हजुरले अघि भनाइको क्रममा पनि राख्नुभयो, हाम्रो नेपाल भनेको यस्तो पवित्र देश हो, आज सारा संसार विश्वको पनि एउटा गुरु राष्ट्रको रूपमा प्रसिद्ध भएको नेपाल हो भनेर जुन महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसलाई निरन्तरता दिन सक्नुहुन्छ। मैले पुनः नमन गरेँ गुरु।
अब वास्तवमा यहाँको पहिलेको प्रति प्रश्न थियो कि अध्यात्म जीवन र मानव शरीर यो विज्ञान सम्मत कसरी छ भन्ने कुरा। अब हाम्रो शरीर चाहिँ कस्तो छ भने विज्ञान कोष, अन्नमय कोषले बनेको छ। यो अरू प्राणीभन्दा धेरै पृथक चाहिँ छैन र यो ज्ञानको भोको, ब्रेनको शक्तिशाली विज्ञान बोकेको छ यो शरीरले।
हजुर हजुर
अन्य अन्य प्राणीहरूले ईश्वरको खोजी छिटै गर्न सक्दैनन्।
हजुर
यद्यपि भागवतमा अब हात्तीले पनि ईश्वर भेटेको, चराचुरुङ्गी सबै प्राणीहरूले ईश्वर भेट्न सकेको कुरा भएको छ, तर कलियुगमा त्यो अलिकति सम्भावना कम छ। र भागवतले के भनेको छ भन्दाखेरि निर्देय माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलिन नभस्वते ऋतम पुमान भवाब्धिम न तरेत स आत्महा भनेको छ।
हजुर हजुर
यसको एकादश स्कन्ध भागवतको मर्म हो यो, गरुड पुराणको पनि मर्म हो यो। यसको भनाइ के रहेको छ भनेदेखि नरदेह यो विज्ञानमय कोषले बनेको र शक्तिशाली मस्तिष्कले प्रेरित भएको यो शरीरले नै यो शरीरले आफ्नो बाटो आफै बनाउन सक्छ।
हजुर हजुर
जस्तै अब बाटो कहाँ जाने, यो त बाहिरी बाटो भयो, आन्तरिक र भित्री बाटो पनि मानिसले आफै खोज्नुपर्ने हुन्छ।
हजुर।
आन्तरिक
त्यो मनुष्यले मात्रै सम्भव छ गुरु। हजुर
र भित्री बाटो भनेको चाहिँ के हो भने अब यो देह निर्माण भयो, देह प्राप्ति भयो, पञ्चभौतिक शरीर विज्ञानको यो अध्यात्मको एउटा सम्मिश्रणबाट यो भइरहँदाखेरि यसले फेरि पुनर्जन्म प्राप्त नगरिकनै, पुनर्जन्म प्राप्त गर्नु अघि नै अथवा ईश्वरको सत्तासँग मेल खान सक्छ।
हजुर
र यो मानव देह नै एकमात्र त्यस्तो चाहिँ नि नौका वा चोला हो जसले ईश्वर प्राप्त गर्न सक्छ र फेरि पुनर्जन्म हुन पर्दैन भनेको छ गरुड पुराणले र शास्त्रले।
हजुर
त्यसकारण अब नरदेह पाएर पनि जसले एउटा उच्छृङ्खलता, कुकृत्य, कुकर्म, हत्या, हिंसा, लुट, बलात्कार, हैन, अब यी अनैतिक आचरण, अशुद्ध व्यवहार, चुक्ली, चाप्लुसी इत्यादि युद्ध आक्रान्त भएर आफूलाई जीवन विसर्जित गर्यो भने त्योभन्दा ठुलो आत्मघाती, त्योभन्दा ठुलो हत्यारा, त्योभन्दा ठुलो कुकर्मी, त्योभन्दा ठुलो आफ्नो देहलाई नै नचिन्ने र यो देह जसले दियो नि दाताप्रति नै thanks, धन्यवाद दिन नसक्ने हिंस्रक प्राणीभन्दा पनि खराब हुन्छ भनेको छ शास्त्रले।
हजुर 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 हो। तर अहिले त गुरु यो शास्त्रले जे जे भनेको छ त्यसको ठिक विपरीत भइरहेछ नि।
अब हो, यो कलिको एउटा विशेषता हो, कलिको एउटा धर्म पनि हो र कलिबाट विचलित हामी नहुनको लागि हामीले शास्त्र पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, पुराण सुन्नुपर्ने हुन्छ, यस्तै सत्सङ्गका कार्यहरू गर्नुपर्ने हुन्छ। कलिले आफ्नो घोर रूप लिन लागिरहेछ अहिले, जस्तै घोर रूप, जस्तै द्वापरको अन्त्यमा पनि कलिको जब आगमन भयो, राजा परीक्षित पनि यसमा ठगिएका थिए।
अहिले घोर रूप लिन लागिरहेछ राजा परीक्षित।
राजा परीक्षित जसले चाहिँ नि आफ्नो गर्भमा नै भगवान पाएको थियो, भगवानको त्यो चक्रबाट वेष्टित भएर रक्षित भएर अरूले हत्या गर्न चाहिँ प्रयास गर्दा पनि त्यसलाई निष्फल बनाएर आफू जन्मिएको भनेपछि आमाको कोखमै भगवानबाट संरक्षित भइसकेका राजा परीक्षित पनि 40 वर्षको युवा अवस्थामा तपाईँको चाहिँ नि वनविहार गर्न जाँदाखेरि मरेको सर्प गुरुलाई लगाइदिन त्यस्तो पाप कर्म गर्न उद्यत भए भनेपछि यो कलिको उग्र रूपको त्यो चाहिँ नि ज्वलन्त उदाहरण त त्यति बेलै भएको थियो।
हजुर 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 त्यति बेलै भएको थियो राजा परीक्षितकै पालामा।
अब बेलामा त्योभन्दा अगाडि भन्नुपर्दाखेरि तपाईँको महाभारतमा छली र धुर्त्याई कप्ट्याई कति भयो त्यो यहाँलाई सबैलाई विदित छ।
हजुर
दुर्योधन आदिको कुकर्म र यो युधिष्ठिर पाण्डवहरूले पाएको कष्ट दुःख।
हजुर
अब त्यो द्वापर युगमा नै धर्म चाहिँ नि के त भन्दाखेरि लङ्गडो भइसकेको थियो।
हजुर
अब अहिले कलियुगमा त महाकली त अझ आएकै छैन,
हजुर। महाकली त सुरु भएकै छैन गुरु।
महाकली त सुरु भएकै छैन। महाकलीमा त मान्छेको आकार नै एक बुढी अङ्गुठो आकारको हुन्छ अरे, त्यस्तो बताएको छ।
हजुर, एउटा बुढी औँला बराबर। हजुर हजुर
अब त्यो महाकलीको उग्र रूप लिँदाखेरि त त्यो सारा सर्वत्र नै तहस नहस हुने गरी हुन्छ भने अहिले कलीको आरम्भ नै जहाँ तपाईँले यहाँले भनेअनुसार चाहिँ नि यो घोर रूप देखिएको छ, जहाँ चाहिँ सामाजिक संरचना ध्वस्त छ, खलबलिएको छ, पैसामुखी भएको छ, इमान्दारिता लुकेको छ, कुण्ठित भएको छ मान्छे, जहाँ पैसो बिना कुनै काम नहुने र आफ्नै घर परिवारमा पनि सदस्य बिक्री गर्ने त्यस्तो अवस्था त्यस्तो देखिएको छ।
हजुर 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 हजुर। त्यतातिर उन्मुख भइरहेछ समाज।
र अब यसबाट बच्नको लागि यो कलीको प्रहार सबैलाई पर्छ, तर यसबाट बच्नको लागि हामीलाई सत्सङ्गको आवश्यकता पर्दछ र ज्ञानीसँगको सान्निध्यता आवश्यकता पर्दछ।
हजुर
जस्तै यहाँले धर्म टेलिभिजन चलाइरहनु भएको छ, सामाजिक रूपान्तरण होला, ज्ञानको चाहिँ नि अलिकति भण्डार विस्तृत गर्न सकिएला, त्यस्ता अरू च्यानलहरू होलान्, अरू केही होलान्, सामाजिक अभियन्ताहरू होलान्, त्यस्ता विद्वान वर्गहरू होलान्, ऋषिहरू होलान्, मुनिहरू होलान्, पुराण होला। पुराण आफै बोल्दैन, जसरी संविधान आफै चल्दैन, त्यसलाई चलाउनु पर्छ।
हजुर हजुर हजुर।
तपाईँले संविधानमा सबै कुरा दिनुभएको छ, तर पनि जनता कोही सन्तोष त छैन नि, एकदमै चाहिँ नि
छैन, सक्षम मान्छे पुग्दैनन्, गलत मान्छेहरू पुग्छन्।
एकदमै असन्तोषको बाढी बहिरह जस्तै। अब हामीसँग शास्त्र छ, सबै कुरा छ, अध्यात्म पनि छ, वेद पनि छ, तर ती पाखा लागेका छन्, पाखा लागेका छन् यसमा नै कि चाहिँ नि त्यहाँ कलिको चाहिँ नि विधर्मीहरूको आक्रमण प्रयासमा हामी चाहिँ त्यहाँ पछि पछि लागिरहेछौँ।
हजुर
त्यसको लागि के गर्नु पर्यो भने मानिसले बिहानै उठेदेखि मैले यो बिहानीको समय भनेको मेरो सत्ययुग हो, मैले बिहानी शुद्ध स्नान गर्नुपर्दछ अथवा पञ्चस्नान गर्नुपर्दछ अथवा केही पनि सकिएन भने बिहान उठेर अब गङ्गा यमुना सरस्वती अथवा आध्यात्मिक विषयवस्तुहरूको आफ्नो चाहिँ नि त्यो प्रवेश गराउनुपर्छ, ऊर्जा, नयाँ ऊर्जा प्रवेश गराउनुपर्छ शरीरलाई।
हजुर हजुर हजुर। ऊर्जा प्रवेश गराउनुपर्छ।
र यो मानव शरीर अत्यन्त सुकोमल होस् र मैले अब बेलुकासम्म गर्ने कार्य सुकर्ममा प्रतिष्ठित होस् भन्ने कुराको प्रयत्न पहिले नै गर्नुपर्छ। र मान्छेले बिहान गएर गीता छुन्छ, शालिग्राम छुन्छ, बुद्धको चाहिँ नि त्रिपिटकमा ढोग्ला अथवा चाहिँ नि घन्टामा त्यस्ता शास्त्रमा स्पर्श गर्ला, ढोग्ला, गुरुलाई नमन गर्ला, बाबाआमालाई अलिकति सन्तोष दिने गरी केही गर्ला।
हजुर हजुर
अथवा विज्ञान परस्त ढङ्गबाट हेर्दाखेरि तपाईँको विद्युतको सुचालक भनेको तामाको कपर वायर हो क्या।
हजुर हजुर। Copper wire.
Copper wire तपाईँले अहिले जहाँ पनि इलेक्ट्रिफिकेसन भएको छ, विद्युतीकरण भएको छ, त्यसले तामाको तारहरूबाटै सञ्चालित छ घरको वायरिङ प्राय सबै।
हजुर हजुर
र यसले चाहिँ के गर्छ भनेदेखि तामाका विषयमा त्यो चाहिँ विद्युत प्रवाह एकदम राम्रोसँग हुन्छ, सुचालक।
हजुर। त्यो सुचालक भयो।
ठिक त्यस्तै ढङ्गबाट हाम्रो शरीरमा पनि नयाँ ऊर्जा, गुड कन्डक्ट त्यस्तो भइरहोस् र नयाँ चाहिँ नि ऊर्जा आइरहोस् भनेर पहिले बिहान
हजुर
मान्छेले कर्मपात्र, पञ्चपात्रा जप आचपानी गर्नुको लागि जनै स्पर्श, त्यसपछि गएर टुप्पीको शिखा अनि यो कर्मपात्रहरूमा पूजा भाँडामा स्पर्श गर्ने।
हजुर
महिलाहरू प्राय पूजा कोठातिर जान्छन् नि बिहान, पूजा कोठातिर जान्छन् किन भन्दाखेरि ती महिलाहरू गृहिणी हुन्, तिनले नै घरमा धर्मयुद्ध गरे भने त सिद्धियो, घर त सकियो।
हजुर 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 हजुर। सक्यो।
त्यसैले बिहान पूजा भाँडामा तिनीहरू स्पर्श गर्छन्, हात तिनीहरूको तनाव हुँदैन, तनाव रहित हुन्छ दिनभरि। त्यो तामालाई स्पर्श गर्न साथ शङ्खमा स्पर्श गर्छन्, घन्टामा स्पर्श गर्छन्, तामाका पात्रहरूमा स्पर्श गर्छन्, अनि सकिया मन्त्र जप पनि गर्छन्।
हजुर हजुर
र अनि के गर्छन् भन्दाखेरि मेरा आफन्त आफन्तलाई मैले खाना पकाउनु पर्छ भनेर तामाको चाहिँ नि गाग्रोमा गएर पहिले भाँडामा स्पर्श गर्छन् हात।
हजुर।
तपाईँको तामामा त्यति क्षमता छ।
हजुर।
तामाको गाग्रोमा पहिले चामल झिक्नको लागि के गर्छन्, तिनीहरूले हात स्पर्श गर्छन्।
हजुर।
अनि गोडदुवामा तामाकै सामान हुन्थ्यो। अहिले त अनलाइन इत्यादिको कुरा छ, पैसाको है, मोडर्नाइज भयो।
हजुर। हो, अहिले त अब मोडर्नाइज भयो।
अब चाहिँ तपाईँको चाहिँ नि तामाको खन्डगोलोमा ढोगेर पैसा राखेर गोडदुवा दिने चलन र गाई माने खुट्टा त्यो कन्यादान गर्ने चलन।
हजुर।
त्यसले गर्दा मेरी छोरी घरमा गएर नयाँ घरमा प्रवेश गरेर, नयाँ गोत्रमा प्रवेश गरेर नयाँ परिवारमा बडा सुसङ्गति होस् भनेर उसले चाहिँ नि आफ्नो तनावलाई बिर्सियोस् र नयाँ ऊर्जा प्राप्त गरोस् भनेर पूजा भाँडा दाइजो दिएर पठाउँछ बाउले।
हजुर।
अनि पूजा अनि त्यसपछि कन्यादान गर्दाखेरि के गर्छ भन्दा खँडकोलो दाइजो दिएर पठाउँछ, त्यो चाहिँ घ्याम्पो तामाको दिएर पठाउँछ। उसले हरेक दिन त्यो भाँडालाई स्पर्श गरिसकेपछि उसले दिनभरि क्रोध, रिस, आवेग, तनाव आउँदैन।
हजुर। हजुर, दिनभरिको लागि अब सकारात्मक सोचहरू पैदा हुन्छन्।
अब दिनभरिलाई हो। अब उसले राम्रोसँग खाना खुवाउँछ, परिवार सबैमा मिलन राम्रो हुन्छ, दिनभरि सुकर्म गर्छ, यथातथा बेलुका आरती गर्छ, आरती पुकार गर्छ, भगवान्सम्म 10 मिनट 15 मिनट आफ्नो परिवारलाई राख्छ, हस्बेन्डलाई आफ्नो परिवारलाई राख्छ होइन। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि उसको मन पवित्र हुन्छ, स्वच्छ हुन्छ। उसले कुकर्म गर्यो। आज हेर्नुहोस् त, सुशासन भन्नुहुन्छ, कुशासन छ, लोभ छैन भन्नुहुन्छ, एकदमै चाहिँ लोभ र बलात्कारको केसहरू भइरहेछन्।
हजुर, ठिक उल्टो। हजुर।
भनेपछि मान्छेले धर्म बिर्स्यो एउटा, अध्यात्म ज्ञान के हो बिर्स्यो एउटा, पुराणलाई नौटङ्की नाटक भन्यो अर्को, अर्को कर्मकाण्ड पेसेवारहरूले मात्रै चलाएको जस्तो भयो, पैसामुखी भयो, यसलाई व्यापारिकमुखी भयो, वेदलाई बिक्री गरियो, कन्यालाई बिक्री गर्नेले वेदलाई पनि बिक्री गर्यो, भागवतलाई बिक्री गर्यो, नचाहिने ठाउँमा प्रयोग गर्यो, यो त दुरुपयोग भयो।
हजुर। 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 हजुर, यो गुरुलाई म यहीँ छेउ एउटा सानो एउटा प्रश्न राख्न चाहन्छु। हजुरले यति राम्रो जुन भनौँ न सकारात्मक सोच, सकारात्मक सन्देश, सुकर्मको कुराहरू जुन भनौँ न वाचन गरिरहनु हुँदाखेरि गीतामा पनि मेरो अलिकति याद आयो गुरु होइन। गीतामा के भनिएको छ भने रजो र तमोगुणी मान्छेहरू शास्त्रहरूको निन्दा गर्दछ, पूज्य वर्गहरूको निन्दा गर्दछ, शास्त्रहरूको उपहास गर्दछ, भगवान ज्ञानलाई चाहिँ हाँसोमा उडाउने गर्दछ भन्छ।
हो,
यो के हो? यस्तै भइरहेको हो गुरु?
यहाँले भन्नुभए अनुसार चाहिँ नि गीतामा तीनवटा मार्ग प्रशस्त गरिएको छ, हाइलाइट गरिएको छ, इन्लाइटमेन्ट गरिएको छ, जसरी बुद्धले गरे।
हजुर।
बुद्धभन्दा पनि अगाडि श्री कृष्णले के गर्नुभयो भन्दाखेरि अर्जुनलाई पात्र बनाएर, तपाईँ हामी जस्तै नै शङ्कालु हुन्छन् नि मान्छे त, अर्जुन पनि शङ्कालु थिए, विरक्त थिए, युद्धबाट टाढा भए, लडाइँ गर्दिनँ म, मेरा आफन्त ममता प्यारले मलाई सतायो भनेर उनले त्यो एउटा पछाडि हटिरहेको अवस्थामा तिमी निमित्त मात्रै हो, मैले सबै बाटो देखाउँछु सिकाउँछु भनेर कृष्णले ऊर्जा थपिदिनु भयो।
हजुर।
के ऊर्जा दिनुभयो भन्दाखेरि हेर अर्जुन, अब तीन किसिमको मार्ग छ, एउटा सत्व, एउटा रज, एउटा तमोगुण।
हजुर। हजुर। हजुर।
यी इत्यादि कुराहरू सत्व रज तम तीन गुणबाट नै यो संसार फेरि सञ्चालित हो। अब यसको प्रतिनिधित्व गर्दा ब्रह्मा रजोगुणी छन् जसले सृष्टि गरे, अब शिव तामसी तमोगुणी छन् जसले संहार गर्छन्, र भगवान विष्णुले कृष्णको प्रतीक भएर भन्नुहुन्छ सत्वगुण पाउन चाहिँ बडा कठिन छ र सत्वगुणले नै सात्विक अभिवृद्धि गर्दछ र मानिसले कर्म, ज्ञान र भक्ति तिनै किसिमको त्रिवेणीमा डुबुल्की मारेपछि मात्रै यो देहलाई उसले बुझ्दछ।
हजुर। हजुर।
यद्यपि यहाँले जनक जो यहाँले भन्नुभए अनुसार तीन तत्त्व चाहिँ छ यो संसारमा, किनभने रजोगुणबाट सृष्टि हुन्छ,
हजुर, तीन तत्त्व। हजुर।
माने उत्थान हुन्छ, स्टार्टअप भनौँ न।
हजुर। हजुर।
अब तमोगुणबाट यो संहार अथवा होइन, अब सत्वगुणबाट चाहिँ सञ्चालन भएको छ, त्यसलाई चाहिँ नि जेनेरेटिङ, अङ्ग्रेजी शब्दमा अपरेटिङ र डिस्ट्रोइङ भनेको छ, जसको चाहिँ नि त्यसको प्रतिनिधित्व जेनेरेटिङको प्रतिनिधित्व ब्रह्माले गर्नुभएको छ जसले सृष्टि गर्यो।
हजुर। हजुर।
अपरेटिङको प्रक्रिया पुरा गर्ने काम श्री विष्णुको छ जसले सञ्चालन गरिरहेछ, रक्षा गरिरहेछ, र डिस्ट्रोयको काम शिव रुद्रले गरिरहनु भएको छ। जीओडी को काम भएको छ यहाँ, तीनवटा काम।
हजुर। हजुर।
जीओडी आज पश्चिमाहरूले जीओडी गड गड माने ईश्वर भनेका छन्।
हजुर, जिओटी टिन्टलाई नै गड भनिरहेछ।
हगि जीओडी जेनेरेटिङ, अपरेटिङ र डिस्ट्रोइङ होइन।
हजुर। डिस्ट्रोय। हजुर।
संसार त सत्व रज तम यी तीन गुणबाट सञ्चालित छ। र अब रजोगुण र तमोगुण यहाँले भने अनुसार कलिको विशेषता हो, धर्म हो।
तर रजोगुण र तमोगुण हुँदा हुँदै पनि कति प्रतिशत त्यो छ, कति प्रतिशत सत्वगुण छ भन्ने कुराको प्रश्रय चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर।
प्राय चाहिँ नि अब बिहानीको समय हाम्रो सत्वगुण नै हुन जरुरी छ।
हजुर।
अफिस कार्यालय सञ्चालन हुँदा तपाईँमा रजोगुण पनि आउन सक्छ, तमोगुण पनि आउन सक्छ, किन सबै मान्छे एकै प्रकारको हुँदैन।
हजुर।
र मूर्तिवत शालिग भएर बुद्धको जस्तो शान्त भएर माला लिएर पनि कोही बस्न सक्दैन।
हजुर।
युद्धको आक्रमण भइरहँदाखेरि दही जमाएर हातमा मसँग त माला लिएर बसिरहेको छु भनेर पनि न त्यति बेला कृष्णले पनि भने होइन, हो कि?
हजुर हजुर
र कसैले पनि आवश्यक पर्दाखेरि रणभूमिमा जान पनि तयार हुनुपर्दछ भन्ने कुरा त शास्त्रले पनि बताएको छ।
हजुर। समय अनुकूल।
हन्यमाने हन्ये च हनियसे च भनेर वेदले पनि बताएको छ। भन्दाखेरि अब यो तिनै गुणको सञ्चालन गरिरहँदाखेरि यो संसारले त्यो तिन गुणलाई सञ्चालन गरिरहेछ। अब मानिसमा चाहिँ नि अलिकति रजोगुण र तमोगुणभन्दा सत्वगुणको अलिकति बढी पर्सेन्टेज प्रतिशत भयो भने उसले चाहिँ नि अब सात्विक कर्म गर्छ र आफूले अरूलाई पनि चाहिँ उसले सात्विक कर्म गराउँछ, समाजलाई बाटो देखाउँछ र उसले चाहिँ नि अलिकति शिक्षा दीक्षा दिन्छ र भ्रष्ट पतित हुन लागेको समाज, राष्ट्र, देश होइन तिनीहरूलाई पनि अलिक उत्थान गर्ने अब योगीहरू छन्, साधकहरू छन्, वेद प्रश्रय पाएको भूमि छ हाम्रो दमौली तनहुँ तपाईँ पुग्नु भएको होला।
हजुर हजुर।
व्यासको उदयस्थल त्यही हो। व्यास जसले हामीले पुराणको चर्चा गरिरहेछौँ त्यो पुराणको 18 पुराणको रचयिता व्यासको भूमि दमौली, सेती मादीको किनार तपाईँको चाहिँ यहाँ तनहुँ होइन, त्यो क्षेत्र हाम्रो।
हजुर
पराशर गुरुको, वशिष्ठ गुरुको, विश्वामित्र गुरुको त्यो क्षेत्र हाम्रो, राम जानकीको तपोभूमि हाम्रो होइन।
हजुर।
र चाहिँ तपाईँको यो जति पनि ऋषि महर्षिहरूले उनीहरूले केवल अक्सिजन, त्यो हावामा भएको O2 भन्छ त्यसलाई, अक्सिजन पान मात्रै गरेर अहिले जस्तो चाउचाउ, फास्ट फुड, जङ्क फुड, पेय पदार्थ केही पनि थिएनन् कि।
हजुर हजुर हजुर
त्यति मात्रै त्यति बेला पनि आफ्नो चाहिँ रुखका बोक्रा लगाएर पनि यति अनुसन्धान गरे, उनले यति कुरा दिए कि चाहिँ नि यो ब्रह्माण्डमा यो हावामा नै सबै कुरा छ भन्ने कुरा। अब अघि हामी कुरा गर्दै थियौँ पञ्चतत्त्वबाट देह निर्माण भएको पाँच तत्त्व।
हजुर। गुरु, अब सानो एउटा ब्रेक आयो, त्यसपछि आएर हामी फेरि निरन्तरता दिनेछौँ।
हजुर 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 हजुर
नमस्ते गुरु। आजको यस डाजाङ कार्यक्रमको पाहुना अच्यूत प्रसाद पौडेल चिन्तनज्यूलाई म विज्ञानपछि पुनः नमन गर्दछु। नमन गरे गुरु।
हजुर नारायण हजुर।
हजुर। अब गुरु, हजुरले महत्त्वपूर्ण भनाइ धेरै राखिदिनु भयो। अब विशेष गरी अब हाम्रो यो शरीर विज्ञान अनि ईश्वरीय यो संसार भन्ने चाहिँ सारांशमा हामी जस्तो मान्छेले चाहिँ कसरी बुझ्ने गुरु, यो विषयमा चाहिँ अलिकति भनाइ राखिदिनुहुन्छ सक्नुहुन्छ? हजुरलाई नमन गरेँ।
अब वास्तवमा शरीर, मानव शरीर अत्यन्त यो चाहिँ नि ज्ञानमय छ, यसले विज्ञानको पैदा गरेको छ।
हजुर
मैले भन्छु, सबैले भनेका कुरा पनि शास्त्रले पनि बताएको कुरा हो कि चाहिँ नि अब ईश्वरको then हो यो शरीर, ईश्वरको then हो यो ब्रेन, अनि ब्रेनको then हो विज्ञान।
हजुर।
विज्ञानको
ब्रेनबाट चाहिँ विज्ञान पैदा भयो।
पिता ब्रेन हो, मान्छेको ब्रेन, मान्छेको ब्रेनको पिता चाहिँ ईश्वर हो।
हजुर
ईश्वर नदेखिने गरी काम गर्छ अनि ईश्वर प्रदत्त यो शरीर मान्छेले चाहिँ देख्ने गरी काम गर्छ। विज्ञानले जहिले पनि प्रमाण खोज्छ देख्ने गरी, होइन, उसलाई स्पर्श आवश्यक छ, हो, प्रमाणीकरण गर्न खोज्छ उसले।
हजुर हजुर। उसलाई जसरी हुन्छ एज ए प्रुफ चाहियो।
ईश्वर चाहिँ मलाई प्रमाणित गरिरहनु पर्दैन भन्छ, ऊ अदृश्यमै उसलाई पर्याप्त छ। जसले यो देखायो संसार, जसले बनायो संसार, जसले यत्रो कस्तो होला त्यो ईश्वर, हामीले खोज्यौँ भेटायौँ भने त हामी यति लोभी छौँ नि, त्यो ईश्वरलाई हामीले पकेटमा हालेर भित्र लुकाएर राख्छौँ, अरूलाई दिँदैनौँ।
हजुर हजुर। मान्छे त्यति लोभी छ।
हामी त्यति सङ्कुचित भावना छौँ हामी।
हजुर
त्यसैले ईश्वर यति बृहत र व्यापक छ, उसले आफूले आफू द्रष्टा चाहिँ हुन्छ, आफू नदेखिएर उसले सबै काम गरेको हुन्छ।
हजुर
मान्छेले देखाउने प्रयत्न गरेको छ। वास्तवमा देखिने क्रममा यो शरीर हामीले देखिरहेका छौँ। यो शरीरको पञ्चतत्त्व निर्माणबाट यो शरीर बनेको हो। पृथ्वी, अप, तेज, वायु, आकाश पाँच तत्त्व छन् संसारमा। शरीर एउटा सूक्ष्म ब्रह्माण्ड हो। ब्रह्माण्डमा जे छ शरीरमा त्यो छ, ब्रह्माण्डमा जे छ शरीरमा त्यो छ, शरीरमा जे छ पाँच तत्त्व ब्रह्माण्डमा त्यही छ।
हजुर। शरीरमा त्यही तत्त्वहरू छ।
यो सूक्ष्म हो, विशाल चाहिँ ब्रह्माण्ड हो।
हजुर
अब ईश्वर के हो भन्ने कुरामा ईश्वरको बृहत साकार चाहिँ रूप ब्रह्माण्ड हो, सूक्ष्म रूप शरीर हो। यो शरीरभित्र आत्मकेन्द्रित ईश्वर छ, ऊ चाहिँ द्रष्टा भएर बसेको छ। ईश्वरीय सत्ता बिना ऊ चाहिँ हाम्रो शरीर चाहिँ के हुन्छ, शव बन्छ, लास बन्छ, घाटमा लानुपर्ने हुन्छ, मुर्दा तुल्य हुन्छ, रूपान्तरित हुन्छ।
हजुर हजुर हजुर, मुर्दामा रूपान्तरण हुन्छ।
यसको यो चाहिँ नि मातृ संस्थामा फर्किन्छ। माटो, पानी, वायु, जल, तेज, जो जहाँबाट यो शरीर पैदा भयो ती फर्किन्छ, त्यही ठाउँमा पुग्छ, विलिन हुन्छ।
हजुर, त्यही ठाउँमा पुग्छ, त्यही ठाउँमा विलिन हुन्छ।
र त्यसको बाँकी अंश आत्मा चाहिँ परमात्मामा मिलन गराउने यो प्रयास हो। र वास्तवमा यो मानव शरीर चाहिँ अत्यन्त धेरै पछि मात्रै प्राप्त हुन्छ र यसले सुकर्म गर्नुपर्दछ र यसले चाहिँ नि धर्म पनि गर्नुपर्दछ, अध्यात्म होइन, त्यो सबै गरेर र अरू प्राणीहरूलाई यसले चाहिँ नि संरक्षण पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर
जस्तै अब वनस्पति लगायत पशु पक्षी होइन, नदी नाला थावर यी सबैलाई संरक्षण गर्ने काम पनि मान्छेको हो।
हजुर हजुर
अब यसले एक्लै नसक्ने भएर अहिले विज्ञानले प्रविधिको विकास गरेको छ।
हजुर
अहिले तपाईँले एउटा बटन थिच्नुभयो भने सारा संरक्षण पनि हुनसक्छ, ध्वस्त पनि हुनसक्छ।
हजुर हजुर
त्यसैले यसको ध्वस्त गर्ने कार्य चाहिँ नि के त भन्दाखेरि नगरेर यसलाई भौतिक सुविधालाई सदुपयोग गरेर विज्ञानलाई चाहिँ नि प्रयोग राम्रो गरेर यसलाई चाहिँ नि सजिलो पार्नुपर्ने हुन्छ।
हजुर
र यो मानव शरीर चाहिँ अब विरलै पाइन्छ अन्य अन्य प्राणीभन्दा।
हजुर,
र यसले चाहिँ नि यसले नै कुकर्म गर्यो भने चाहिँ यसलाई फेरि चोख्याउन सकिँदैन,
चोख्याउन सकिँदैन, पटक्कै सकिँदैन।
बेलले पनि चोख्याउन सक्दैन। यसले अब कर्महरू सबै तोकेको छ, अनुशासनका कुरा, संसारको संविधान भनेको वेद हो क्या।
हजुर
अब वेदलाई चाहिँ नि बिर्सिएर म अन्य अन्य के के बनाउँछु भन्दाखेरि तपाईँले देख्नुभयो होला, अब अध्यात्मशास्त्र र धर्मशास्त्र नीतिले कमाऊ, रीतिले बाँच, प्रीतिले बाँच्न देऊ भन्ने त्यो सागरलाई छोडेर विदेशीको इसारामा बसेर बनाइएका कानुन, नियम, संविधानहरूले त राम्रो रूप त देखाएको छैन, कुनै पनि देशमा त्यस्तो देखाइरहेको छैन।
हजुर, छैन, देखिरहेछ।
त्यसैले नैतिकता, इमान्दारिता भनेको ठुलो संविधान हो बाटो, त्यो शिक्षा, सुशिक्षा, त्यसलाई धर्म अथवा त्यसलाई अध्यात्मबाट तपाईँले अलग गराएर तपाईँले मानव निर्मित अरबौँ खरबौँ लगाएर बनेको एउटा कागजको खोस्टामा सीमित हुन लाग्नुभयो भने आज समाजमा बलात्कारको घटना त्यतिकै बढ्या छ, हिंसाको घटना त्यतिकै बढ्या छ, प्राकृतिक प्रकोपजन्य घटना त्यतिकै बढ्या छ, दुर्घटनाहरू त्यतिकै बढ्या छन्, भूकम्प आदि र चाहिँ नि अन्य अन्य भयावह यो चाहिँ नि घातक रोगहरू त्यतिकै बढेका छन्।
हजुर
जब हामीले ईश्वरलाई बिर्स्यौँ,
हजुर, कारण त्यही हो त गुरु।
ईश्वरीय कानुनलाई बिर्स्यौँ, जलवायु सङ्कट आज आइरहेको कारण के हो भन्दाखेरि विकासको मोडल ठिक भएन हाम्रो परिप्रेक्ष्यमा।
हजुर हजुर, ईश्वरीय कानुनलाई बिर्स्यो हामी। हजुर
हाम्रा प्राकृतिक वन जङ्गलहरू चाहिँ नि ध्वस्त भएर नदीका किनारामा गएर एउटा इन्जिनियरिङ पाटो सर्वेक्षण र विकासको स्थिरताको मोडल नेपाली माटो सुहाउँदो नभएको कारणले अध्यात्म र त्यो शास्त्रलाई बिर्सिरहँदा, वास्तुशास्त्रलाई बिर्सिरहँदा, स्थापत्यवेदलाई बिर्सिरहँदा, अथर्ववेदलाई बिर्सिरहँदा र तमाम ब्रह्माण्डैव कुटुम्बकम भन्ने धर्मलाई बिर्सिरहँदाखेरि आज बाढ, पहिरो, हिंसा, सामाजिक कुरीति, कुप्रथा, कुशिक्षा जरो गाडेको छ।
हजुर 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 हजुर
आज बजार धानी नसक्नु अवस्था छ र तपाईँले एक मान्छेले अर्को मान्छेलाई ढुङ्गे युगको जस्तो लुकेर हिँड्नुपर्ने अवस्था छ।
हजुर
किनभने यसले नै मलाई सिद्ध्याउँछ कि भन्ने चाहिँ कुरूप चित्रहरू चाहिँ मान्छेको मानसपटलमा बसिरहेको अवस्था छ।
हजुर हजुर
तपाईँको नैतिक कानुन, जब नैतिक इमान्दारिता, मान्छेको चाहिँ अनुशासन, धर्म त्यो चाहिँ सिद्धिसकेपछि तपाईँले बनाएका अनेकानेक ठेलीहरू पुस्तकालयको लागि सजाउन मात्रै काम लाग्छन्,
हजुर, पुस्तकालय मात्रै सीमित रहने भयो।
त्यो व्यवहारमा आउँदैन र व्यवहारमा नआएपछि मान्छे छटपटिन्छन् र देश छोड्न बाध्य हुन्छन्।
हजुर
देश छोडेको परिप्रेक्ष्य तपाईँको यो 2-3 दशक यतादेखि तपाईँको देशको माटो, धर्म, यहाँको चाहिँ नि पुरा परम्परा बिर्सेर, संस्कृति, संस्कार, शिक्षा सबै बिर्सिएर मान्छे अहिले भेडा चराउन खाडीमा गइरहेछ।
हजुर, बाध्य भइरहेछ गुरु।
र उसले चाहिँ नि आफ्नो इतिहास, यहाँको बाबुआमाको मान्यता, माया, दिदीबहिनीको प्रेम, सद्भाव, संस्कार बिर्सेको अवस्था छ। र साँझ पर्दाखेरि साँझ बत्ती बाल्ने मान्छे गाउँमा छैन, होइन, शिक्षाको अभाव।
छैन, यो दुःख लाग्दो कुरा हो गुरु।
अनि त्यसपछि विकास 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 भन्दाखेरि देशैभरि विनाश भइरहेको छ। तपाईँ काठमाडौँभित्र त यस्तो जटिल अवस्था छ, काठमाडौँ बाहिर तपाईँ बनेपासम्म पुग्नुहोस् वा बीपी राजमार्गमा पुग्नुहोस्, ध्वस्त प्राय देखिन्छ।
हजुर।
छैमले तपाईँ दक्षिणकालीको बाटो हेर्नुहोस्, कुलेखानीको मकवानपुरको बाटो हेर्नुहोस्, ध्वस्त प्राय देखिन्छ। भनेपछि मान्छे तहस नहस भएको अवस्था छ। किन भन्दाखेरि जसरी तपाईँले संस्कार बिर्सनुभयो, संस्कृति सभ्यता बिर्सनुभयो र तपाईँले चाहिँ नि प्रतिस्पर्धा अरूको नक्कल गर्न सिक्नुभयो, तबदेखि नै देशले पनि तपाईँलाई माया गर्न छोड्यो।
हजुर। हजुर। छोड्यो, छोड्यो। प्रकृतिले पनि हामीले माया गर्न छोडे।
तपाईँले देशलाई माया गर्न छोड्या हुनाले देश भन्नु कुनै चाहिँ नि माटो मात्रै होइन, हगि त्यहाँ भएका तमाम विषयहरू हुन् र त्यसले पनि तपाईँलाई माया गर्न छोडेको छैन र तपाईँको नेतृत्वलाई यो राम्रो छ भनेर ताली बजाएर यसको पछि लाग्नुपर्छ भन्नेहरूको बडा यो चाहिँ बाहुल्यता चाहिँ कम भइरहेको अवस्था छ।
हजुर हजुर
त्यसैले नेतृत्वले के बुझ्नु जरुरी छ राज्यले भनेदेखि हाम्रो देश भनेको गुरु देश हो, विश्वकै एकमात्र वैदिक सनातनी हो। यहाँ हिन्दू अनुयायीको बाहुल्यता छ, ओमकार परिवारको बाहुल्यता छ, बुद्ध देशनाको बाहुल्यता छ, बुद्ध र बौद्ध यो धर्मावलम्बी र हिन्दू धर्मावलम्बी ओमकार यो चाहिँ परिवार मिलेर बसेको शान्ति क्षेत्र देश हो यो।
हजुर। हजुर।
र अन्ततः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवः शान्ति ब्रह्म शान्ति वनस्पति सर्वगो शान्ति सर्वारिष्ट शान्ति सामा शान्ति रेदी भने हाम्रा ऋषि महर्षिहरूले आज युक्रेनमा आज हमासले बन्धक बनाएको छ भनेर तपाईँले चाहिँ नि न्वारनदेखिको बल प्रयोग गरेर छोडिदियो भनिरहनु भएको छ, त छोडेको छैन।
शान्ति सुन्दर। हजुर हजुर। गुरु, हाम्रो निर्धारित कार्यक्रम पनि सकिँदैछ।
हजुर
अब धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष आफ्नो केही भनाइ राख्न सक्नुहुन्छ। अब हामी अब कार्यक्रमबाट बिदा हुँदैछौँ गुरु।
हजुर हो, ठिक हो। यहाँलाई पनि धेरै धन्यवाद। यहाँको सबै यो प्रविधिका र यसलाई सञ्चालन गर्ने सबैलाई धन्यवाद, शुभकामना अर्पण गर्छु। र यस्ता कार्यक्रमहरूले अलिकति समाजमा केही उज्यालो छर्न सक्छन् भन्ने मान्यता हो र यसलाई अलिकति डेडिकेट भएर दत्तचित्त भएर लागौँ भन्ने प्रयास हो। र वेदको मर्म ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् सधैँ भन्न सकौँ, यही शुभकामना।
हजुर हजुर हजुर।
नारायण।
आजको पाहुना अच्यूत प्रसाद पौडेल चिन्तन गुरुले यो धर्म टेलिभिजनमा आउनुभएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र विशेष गरी आगामी दिनमा पनि यस्तै कार्यक्रममा पुनः भेटघाट गर्ने बाचा राख्दै गुरुलाई नमन गर्दछु।
हजुर, धन्यवाद।
नमस्ते गुरु। आजको यस डाजाङको कार्यक्रमको पाहुना अच्यूत प्रसाद पौडेल चिन्तन गुरु र कार्यक्रम प्रस्तोता म हजुरहरूकै सुख दुःख साथी जनक पनि बिदा माग्दछु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला। नमस्ते।